नेपालका पूर्वी पहाडहरूबीच लुकेको एउटा अद्भुत नाम मयुङ। यो कुनै साधारण पहाड होइन, यो हो कथाहरूले बोल्ने ठाउँ, जहाँ हावासँगै रहस्य बग्छ। यहाँ पाइला टेक्ने बित्तिकै कथाहरूमा वर्णन गरिएका जनावर, घोडाहरूको आवाज कानमा बज्छ। मुन्धुमका पुराना आख्यानमा घोडा देउता र आत्माको सवारीका रूपमा वर्णन गरिएको छ। भनिन्छ, यी पहाडका देउता आफ्ना पवित्र घोडामा सवार भई मयुङको शिखरमा आउँथे। त्यसैले यहाँका मानिस भन्छन्, मयुङ घोडाहरूको राजधानी। करिब 3000 मिटर उचाइमा हाँस पोखरी छ, जहाँ बादल र आकाश भेटिन्छन्। कथा अनुसार पहिले यहाँ हाँसका जोडीहरू आएर रमाउने गर्दथे, त्यसैले नाम रह्यो हाँस पोखरी। यो पोखरी प्रेम र एकताको प्रतीक हो। मुन्धुम ट्रेल हुँदै अघि बढ्दा भेडा र चौरीको हुलले बाटो रङ्ग्याउँछ, हावा सुसाउँछ र मन भन्छ, यहाँ प्रकृति आफैले कथा लेखिरहेछ। मयुङबाट दूरसम्म मकालु हिमाल र वरिपरिका हिमश्रृङ्खलाहरू स्पष्ट देखिन्छन्। साँच्चै यो ठाउँ केवल गन्तव्य होइन, यो अनुभूति हो, आत्माको यात्रा हो। हो, तपाईँ अहिले ठ्याक्कै मयुङमा हुनुहुन्छ, जहाँ कथा, संस्कृति र प्रकृति एकै स्वरमा बोल्छन्। मयुङ, रहस्य र सौन्दर्यको राजधानी। धोत्रे देउरालीको बसाइपछि हामी मुन्धुम ट्रेलको यात्रालाई अघि बढाउँछौँ। थोरै अघि पुगेपछि हाम्रो भेट भेडा पालनमा रमाइरहनुभएका खगेन्द्र दाईसँग हुन्छ।
ल दाजु खगेन्द्र दाई नमस्कार है। यो त तपाईँको पो रहेछ त हौ।
नमस्कार हजुर हजुर।
ओहो, कहिले आउनुभयो यता?
यता भयो हजुर, 2 महिना जस्तो भयो यो डाँडातिर खेलेको, यहाँ चाहिँ अहिले हप्ता दिन जस्तो भयो।
लु लु लु, एउटा भेडा काटी खानुपर्छ के अरे आज।
खाउँ न।
ल दाजुभाइसँग बस्छ, यता गोठ रहेछ होइन। ल अब भेडा एउटा खानुपर्छ, के गरौँ त दाजु?
अब तपाईँहरूको विचार हो होइन, के गर।
के छ, कतिमा बिक्छ एउटा भेडा?
एउटा भेडा हेरी हेरी छ तपाईँको 10,000देखि लिएर 12, 14, अब त्यस्तै त हो।
आहा, ल अनि के छ अब यो कति दिन रहनुहुन्छ यता?
अब यता यहाँ हप्ता 10 दिन जस्तो रहेर फेरि अलिक उता सर्छौँ होला।
ए ल, खुसी लाग्यो तपाईँलाई भेट्यौँ, तपाईँको बारेमा अलिअलि सुनेको थियौँ हामीले भेडा छ भनेर होइन।
हजुर हजुर
ल एकदम खुसी लाग्यो होइन।
हजुर।
अब यतै बसेर भेडा खाउँ कि भन्ने पो लाग्दैछ मलाई त।
होइन ठिकै छ, के भएछ र अब तपाईँहरूको विचार हो होइन।
ल ल, अनि के छ अब अरू, कतिको छ आम्दानी योबाट?
आम्दानी साह्रै हुँदैन हजुर, त्यही त स्याउ खर्च यसो तिर्ने, अब तिर्दै जानुपर्छ। समूहको छ अहिले, जङ्गल समूह छ, समूहले उठाउँछ, यिनलाई तिर्ने, यसो यिनलाई नुन घाँस त्यति चाहिँ यसो हुन्छ र आफू गोठालालाई यसो चल्छ हजुर।
हजुर हजुर, ल ल, रमाइलो रहेछ।
खगेन्द्र दाईसँगको रमाइलो गफगाफपछि हामी हाम्रो यात्रालाई अघि बढाउँछौँ। करिब 2-3 घन्टाको यात्रापछि हाम्रो प्रवेश स्वर्गको एक टुक्रा मयुङमा हुन्छ।
अहिले चाहिँ मुन्धुम ट्रेललाई हामी फलो गर्दै जाँदा, छिचोल्दै जाँदाखेरि यो सुन्दर ठाउँमा आइपुगेका छौँ।
यो सुन्दर भूमिमा आइपुगेका छौँ। पछाडि ब्याकग्राउन्डमा देख्न सक्छौँ हामी पृष्ठभूमिमा हरिया फाँटहरू, चौरहरू र यस्तै डाँडाहरूलाई अझै हामी छिचोल्दै अघि बढ्नेछौँ र यहाँबाट अझै केही उता जानुपर्ने हुन्छ हामीले र यी फाँटहरूलाई छिचोल्दै हामी अघि बढिरहेका छौँ। एकदम मजा भएको छ। आज हामीलाई मौसमले पनि साथ दिएको छ। एकदम आकाश खुलेको अवस्था छ है। र अझै यस्ता दृश्यहरू छिचोल्दै हामी अघि बढ्नेछौँ।
मयुङमा हामी पर्यटनको सम्भावना प्रशस्त देख्छौँ।
फाँटहरू छ, एकदम मनमोहक दृश्य छ। यसले मनलाई अत्यन्तै लोभ्याउँछ र यो पर्यटकीय हिसाबले अत्यन्तै सुन्दर ठाउँ लाग्यो र यसलाई अझ व्यवस्थित गरेर प्रदेश सरकार, केन्द्र सरकार लाग्यो भने यसलाई अझ राम्रो बनाउन सकिन्छ, अझ आकर्षकको केन्द्रबिन्दु बनाउन सकिन्छ जस्तो लाग्यो मलाई।
मयुङको अर्को विशेषता हाँस पोखरी हो।
अहिले चाहिँ हामी मयुङको यो हाँस पोखरीमा छौँ र यो हाँस पोखरी नजिकै छौँ र यसलाई हामी नजिकैबाट निहाल्न खोजिरहेका छौँ। यहाँ चाहिँ धेरै अगाडि चाहिँ हाँसहरू आउने र यो पोखरीमा चाहिँ खेल्ने रमाउने भएको हुँदा चाहिँ यो पोखरीलाई हाँस पोखरी भन्ने चाहिँ गरेको भनेर स्थानीयहरूले भनेअनुसार भन्ने गरेको पाइयो र एकदम रमाइलो छ यो मयुङ घुम्नका लागि।
मयुङमा घोडाहरूको बथान देखेपछि घोडा चढेको भूत हामीमा पनि सवार हुन्छ, तर मयुङमा घोडा दौडाउन त्यति सजिलो भने रहेनछ।
हाम्रो डिएल सर चाहिँ पुरै घोडा रेसको लागि तयारी गर्दै हुनुहुन्छ होइन?
घोडा गोठालो घोडा कुदाउने हो नि त होइन? घोडाको राजधानीमा आएपछि घोडा नकुदाउनु त। ल
कुदाउने हो त,
कति लिन्छ घोडा कुदाएको?
ल है।
घोडा कुदाएको त अब अहिले मेरो आफ्नो उयस हिसाबले चाहिँ अब हामीले 500 रुपियाँले ल्याएको छौँ, तर अहिले तपाईँलाई नयाँ नयाँ हो, हामी लिँदैन अहिले चाहिँ।
हो
हामी रेट बिस्तारै मात्रै गर्छौँ।
ए
हाम्रो यात्रा साउने डाँडातिर लम्किन्छ। हामीलाई करिब 3700 मिटर उचाइमा अवस्थित साउने डाँडा नपुगी नहुने।
रमाइलो भइरहेको छ माथि डाँडा, यतापट्टि चौरहरू पनि एकदम हरियो फाँटहरू छ। मन एकदम उडिरहेको छ हावामा र यो बादल मुनि एकदम हामी रमाइलो गरिरहेका छौँ, इन्जोय गरिरहेका छौँ र हामी पाँच भाइको टोलीहरू रमाइलो भइरहेको छ। लाग्छ स्वर्गमा नै आइपुगेका छौँ हामी है। लागेन होइन, नेपालमा पनि यस्तो ठाउँहरू रहेछ भन्नको लागि चाहिँ मुन्दुम ट्रेललाई हामीले यात्रा गऱ्यौँ भने त्यो हामीले अनुभूत गर्न सक्छौँ।
स्वर्ग कस्तो हुन्छ भनेर चाहिँ हामी कतै जान पर्दैन, पक्कै पनि यो ठाउँमा हामी आयौँ भनेदेखि पक्कै पनि स्वर्ग पुगेको आभास
जानु पर्दैन, आभास हुन्छ र मुन्दुम ट्रेललाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ।
एकचोटि चाहिँ तपाईँहरू जो कोही पनि यहाँ।